हाम्रो यो तीनवटा मिटिङमा चाहिँ विषय के छलफल भएको छ भने आजका जे आवश्यकताहरू हुन् त्यो आवश्यकताको सापेक्षमा यो विधेयक त्यो व्यापकतामा छैन। त्यसो भएर यसलाई आजका आवश्यकताहरूलाई सम्बोधन गर्ने गरी त्यो व्यापकता चाहिँ आत्मसात गर्न पर्यो भन्ने कुरा चाहिँ विज्ञहरूसँग पनि हामीले त्यही छलफल, विज्ञहरूका पनि त्यही कुरा आए, हाम्रो बिचमा छलफल हुँदाखेरि पनि यही कुरा आएछ। अब आज अर्थमन्त्रीज्यू, अर्थ सचिवज्यू आउनु भएन। अब अर्थ मन्त्रालयका प्रतिनिधिले चाहिँ त्यसमा लेखन पुनर्लेखनका बारेमा उहाँ केही भन्न चाहनु भएन, भन्नु भएन। हाम्रा कानुनहरू निर्माणमा आवश्यकताको सापेक्षमा व्यापकताको सम्बोधन कम भएको पाइन्छ। यो पाटोलाई चाहिँ मध्यनजर गर्नुपर्छ र आवश्यक पर्यो भने पुनर्लेखन गर्नुपर्छ भन्ने विज्ञहरूले हामीलाई सुझाएको सुझाव पनि यो छ। म सुरुमा यो राख्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, नवनियुक्त गभर्नरज्यू हाम्रो अर्थ समितिमा पहिलोचोटि आउनुभएको छ। उहाँलाई बधाई भन्दै उहाँको कार्यकालमा चाहिँ अब मौद्रिक नीति पनि अब तयारीकै क्रममा हुनुहोला, देशको अर्थतन्त्र चलायमान होस् भन्ने व्यक्तिगत रूपमा म अपेक्षा राख्न चाहन्छु। समितिले आफ्ना कुराहरू त भन्ने नै छ। हाम्रो जीवन्त वर्किङ रिलेसन राष्ट्र बैंक र अर्थ समितिको रहिआएको छ, त्यो रहने नै छ। यो विधेयकलाई पुनर्लेखन गर्नुपर्छ भन्ने बढी जोड छ है हामीले भन्दाखेरि। यसले आवश्यकताहरूलाई त्यही व्यापकतामा चाहिँ आत्मसात गरेको छैन भन्ने एउटा कुरा छ। दोस्रो, केही केही टर्ममा मात्रै अनि कानुन मन्त्रालयका सहसचिवज्यूले राख्नुभयो सम्बद्ध व्यक्तिको परिभाषा लगायतका विषयहरूमा ती केही सीमित विषयहरूका निम्ति मात्रै त संशोधन आवश्यक छ कि छैन भन्दा छैन भन्ने कुराहरू बढी भएको छ। सीमित विषय जुन औचित्यमा प्रस्तुत गरिएको छ यसको सैद्धान्तिक उद्देश्य र कारण र यो सैद्धान्तिक अवधारणामा जुन कुरा राखिएको छ त्यस आधारमा मात्रै भन्ने हो भने चाहिँ संशोधन आवश्यक छैन भन्ने अनुभूति छ यहाँको छलफललाई। केही केही डिबेटका विषय छन्, म त्यो डिबेटमा यही हो भनेर पोजिसन लिने गरी अहिले बोल्दिनँ, हामी पनि छलफलकै क्रममा छौँ। अब बैंक कसले चलाउने, बिजनेसम्यानले कि ब्याङ्करले भन्ने डिबेट छ। अब यसमा हामी चाहिँ ब्याङ्कर भेट्दा ब्याङ्करले चलाउनुपर्छ भन्ने, बिजनेसम्यान भेट्दा बिजनेसम्यानले चलाउनुपर्छ भन्ने यो एकदम सजिलो कुरा गर्ने कुरालाई छोड्नुपर्छ। युनिभर्सल प्र्याक्टिसमा, युनिभर्सल स्ट्यान्डर्डमा जानुपर्छ हामी। अब हामी कहाँ चाहिँ पब्लिकको निक्षेप बचत एकपछि अर्को गरी सङ्कटमा परिराखेको छ। ब्याङ्किङ क्षेत्रमा पनि आज 22% एनपिएल पुगेका ब्याङ्कहरू पनि छन्, राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेका ब्याङ्कहरू पनि छन्, कर्णाली विकास ब्याङ्कका सङ्कटहरू पनि बचत निक्षेप दुरुपयोग गरेका समस्याहरू पनि छन्। त्यो त्यहाँ मात्रै सीमित हुन्न, अरू ब्याङ्कहरू प्रभावित हुने स्थिति हुन्छ। यो पाटोमा ध्यान दिनुपर्छ। र म चाहिँ अरू धेरै कुराभन्दा यो ब्याङ्क वित्तीय संस्थाहरूमा चाहिँ कसरी सुशासन सुनिश्चित गर्ने हो, हामीले कानुनले त्यो कुरालाई बोक्नुपर्छ भन्ने लाग्छ। सुशासन बेगरका ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ निक्षेपकर्ताको निक्षेप संरक्षण गर्ने, सुरक्षण गर्ने त्यो हैसियत राख्दा रहन्छन्। यो कुरा चाहिँ छ। अब हामीले यो कानुन बनाइरहँदा निक्षेपकर्ताको निक्षेप सुरक्षित गर्ने, लगानीको वातावरण बनाउने, निक्षेपको सुरक्षण गर्ने कुरा सँगसँगै अब बाहिर यसो ट्रोल बनाइन्छ कि आलोचना हुन्छ कि भनेर हामी कानुनका मस्यौदामा पनि ल्याउन्नौँ, विधेयकमा पनि ल्याउन्नौँ, यहाँ बोल्दाखेरि पनि हामी बोल्दैनौँ। तर कुरा चाहिँ त्यस्तो होइन। ब्याङ्कबाट अरबौँ ऋण लिने, अनि ऋण तिर्न पर्दैन भन्दै अनि कानुन विपरीतका सबै कामहरू गर्ने कुराको सम्बोधन हामीले यो नयाँ कानुन बनाइरहँदा कसरी गर्छौँ त? बैंक, वित्तीय संस्था, सङ्गठित संस्थाहरूले प्रवाह गर्ने ऋण तिर्नु पर्दैन भन्ने कुरा त त्यो यो पब्लिक